दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ, पछिल्लो समय दुवैजना निकै चर्चित अनुहार हुनुहुन्छ, साइडमा बस्नुभएको छ। वनझाँक्रीले निकै चिर परिचित हुनु अनुहार छ भनेपछि अलिकति नजिकै बस्नु भएको छ। माता सर्प माताको रूपमा चिर परिचित हुनुहुन्छ फुलमाया तामाङ हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। सुरुमा आज विशेष कुराकानी हुनेछ। मातालाई केही आरोप लागेका थिए, त्यही आरोपको बारेमा पनि कुराकानी हुनेछ। केही समय अगाडि हामीले त्यसको बारेमा फलोअप गरेका थियौँ र आज माता र झाँक्री बा सँगै दुवैजनालाई फ्रेममा निम्ति आएका छौँ। सुरुमा स्वागत गर्न चाहन्छु दुवैजनालाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो कि मातालाई केही आरोप लागेको छ होइन, झाँक्री बा सँगै बस्नु भएको छ, मातालाई यस्तो आरोप लागिरहेको तपाईँलाई पनि थाहा छ होला, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यस्तो यो विषयमा अब भन्नुपर्दा भनौँ न पीडित पक्षले, भनौँ न बिरामीले उहाँलाई उहाँ कहाँ आएर चाहिँ जोखाना हेर्नु भएको अरे। जोखाना हेरिसकेपछि अब उहाँले के भन्यो के भनेन त्यो आफ्नो ठाउँमा छ होइन। खास गरी पीडा भनौँ न पीडा भएको पक्षले चाहिँ खास गरी उहाँलाई ठिक छ, उहाँलाई मन परेको छैन भने एउटा प्रशासनमा गएर एउटा निवेदन दिएको भए अलिकति झन् राम्रो हुन्थ्यो कि। अब उहाँले सिधै मिडिया साथीहरूको, हाम्रा मिडिया साथीहरूको चाहिँ अब सहारा लिनुभएछ। अब त्यही भएर अलिकति उहाँलाई थाहै नदिइकन चाहिँ मिडियाहरू ल्याएर चाहिँ उहाँलाई त्यो समाउनुको कारण चाहिँ के हो त भन्दा यसमा केही न केही भनौँ न अलिकति दुविधा चाहिँ देखेँ कि मैले चाहिँ यसमा।
जस्तो तपाईँहरूको पेसा अलिकति अरूको भन्दा फरक र तपाईँहरूमा दैविक शक्तिको पनि बास गरेको हुन्छ होइन, तपाईँमा छुट्टै शक्ति होला, तपाईँमा छुट्टै शक्ति होला होइन, तर पेसागत रूपमा हेर्ने हो भनेपछि अलिकति उस्तै उस्तै पाटो पनि हो होइन। तपाईँहरूलाई यस्तो आरोप आउनु सामान्य कुरा पनि हो, कतिले विश्वास गर्छन् कतिले विश्वास गर्दैनन्। पछिल्लो 21औं शताब्दीमा होइन, 21औं शताब्दीमा आएर पनि यस्तो कुरा गर्ने बरु अस्पताल जानुपर्छ भन्ने कुराहरू हुन्छ होइन। कतिको आफू आत्मविश्वास गर्नुहुन्छ होइन, आत्मविश्वास नभएर त पक्कै पनि यो पेसामा हुनुहुन्न होला, तैपनि कतिको सन्चो गराउन सक्छु होला होइन, म कतिको ठिक छु होला भन्नुहुन्छ आफूलाई चाहिँ?
म के भन्छु भने सकेसम्म मैले गर्नु सक्ने होइन, कुनै दैवी शक्ति लागेको छ, कुनै भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा, दिन दशा ग्रह खड्कु होइन लागेको छ भने अब त्यसलाई चाहिँ म गर्छु भन्छु होइन। यति ठिक छ उहाँहरूको अब डक्टरले गर्नुपर्ने रोग छ भने म सिधै डक्टर कहाँ जानुहोस् है, यो 21औं शताब्दी हो, बुझ्नुपर्छ तपाईँहरूले पनि, हामीले पनि यो भन्नुपर्छ भनेर चाहिँ मैले प्रायः जस्तो बारम्बार मेरो केन्द्रमा आउने बिरामीहरूलाई चाहिँ मैले सम्झाउनु पनि गरेको छ। अनि यो बहिनीलाई पनि मैले बारम्बार ठिक छ हामीले गर्नु सक्नुपर्ने सक्ने चिज चाहिँ हामीले गर्छु भन्नुपर्छ होइन। यति कुनैको अब हड्डी खिएको छ, नसो च्यापेको छ, अल्सर भएको छ, क्यान्सर भइरहेको छ, ब्रेन ट्युमर जस्तै मानसिक रोग होइन भइरहेको छ भने तपाईँले त्यो चाहिँ डक्टरलाई कहाँ पठाइदिनुहोस् है भनेर उहाँलाई म ट्याम ट्याममा सल्लाह सुझाव दिन्छु कि।
पक्कै पनि। जस्तो मातालाई आरोप लागेको छ होइन, तपाईँ मातासँग अहिले अन्तर्वार्ता दिइरहनु भएको छ, मातालाई पर्सनल्ली कसरी चिन्नुहुन्छ, कहिलेदेखि चिन्नुहुन्छ उहाँलाई, उहाँको बारेमा कतिको बुझ्नु भएको छ तपाईँले?
उहाँलाई चिनेको त मैले पहिलेदेखि नै 9-10 वर्ष अगाडि नै पहिलेदेखि नै चिनिराखेको छ।
हजुर हजुर।
अनि त्यही भएर एउटा मैले उहाँलाई बहिनी मानेको छ होइन। समाजले जेसुकै भनोस् होइन, मेरो आफ्नै बहिनी सरह हो उहाँ होइन।
हजुर हजुर।
त्यही भएर मैले चाहिँ उहाँलाई सकेसम्म कसैले हामीलाई फलोअप गरिरहेछ भने हामी अलिकति सचेत हुनुपर्छ भनेर मैले पहिले पहिले पनि उहाँलाई ट्याम ट्याममा सल्लाह सुझाव दिइराखेको छ। कुनै पनि छरछिमेकीले उहाँको कुरा मलाई सुनाइदिने, मेरो कुरा उहाँलाई सुनाइदिने, त्यस्तो पनि भइराखेको थियो। अनि मैले भन्यो तपाईँको मुख र भन्ने के अरे तपाईँको कान र भन्ने मान्छेको मुख भयो भने यो कुरा हो भन्नु सक्नुपर्छ, होइन भने हामीले मान्छेको रेमा दौडिनु हुँदैन। हेर नानी, हामीलाई एउटै घरमा परिवारमा बसेको लोग्ने स्वास्नीलाई त मान्छेले एकै सेकेन्डमा छुट्याइदिन्छ भने तपाईँ हामी भनेको मानवता हो होइन। त्यही भएर मान्छेको कुरा सुन्नुहुन्न भनेर मैले उहाँलाई बहिनीलाई बारम्बार हामी दुईजना बसेर उहाँलाई सम्झाउने गर्छु म प्रायः जस्तो।
जस्तो कि माताजी तपाईँलाई मैले स्वागत गर्न चाहेँ, अघि पनि स्वागत गरेको थिएँ होइन, सुरुमा झाँक्रीबाका कुरा सुन्यौँ, झाँक्रीबाले भन्नुभएको छ आफूले गर्न सक्ने जति गर्नुपर्छ, नत्र भनेपछि अस्पताल जाऊ भन्नुपर्छ। यो कुरालाई कतिको फलोअप गर्नुभएको छ, कसरी औषधि उपचारहरू गर्नुहुन्छ तपाईँले आफ्नो ज्ञानले भ्याएसम्म?
अब त्यस्तै हो, मैले पनि होइन अब उसलाई अब यस्तो दशग्रहहरू फाल्ने होइन, अब उसलाई भूत प्रेतहरू मन्साउने भएदेखि त त्यहाँ म मन्साउँछु होइन। अब उसको अब हस्पिटलको व्यथा छु भनेदेखि अब तपाईँ अब हस्पिटलमा जानुहोस् होइन, यसलाई हामी उपचार गर्नु सक्दिनँ भनेर भन्छौँ। कतिजना मान्छे बोल्नु नसक्नेहरू लिएर आउँछ होइन, यसलाई सक्नुहुन्छ भन्नुहुन्छ, मैले सक्दिनँ, यो अब पहिल्यैदेखि नबोलेको मान्छेले कसरी मैले बोलिराख्नु होइन, हस्पिटलमा लानु भनेर पठाइदिन्छु।
जस्तो कि केही समय अगाडि तपाईँ जब सर्प नचाउनु भयो त्यसपछि निकै चर्चामा आउनु भएको थियो होइन, जुन फेरि पछिल्लो समय आरोप पनि लाग्यो तपाईँलाई होइन।
हजुर हजुर
आरोप लागिसकेपछि कमेन्ट पढ्नुपर्छ, अधिकांश तपाईँलाई गाली गरेका कमेन्ट मात्रै हामीले पढ्न सक्छौँ होइन।
हजुर।
ती कमेन्टहरूलाई लिएर त्यो भिडियो निर्माण गरिसकेपछि तपाईँ निर्दोष देखिनुभयो होइन, त्यो विषयमा के भन्नुहुन्छ तपाईँ यति बेला?
अब मलाई नराम्रो गर्ने भन्नुभएको, मलाई नराम्रो गर्नेहरूलाई अब मलाई त्यस्तो नराम्रो गर्नेहरूलाई म अब त्यस्तो नराम्रो मबाट भन्दिनँ होइन। उहाँहरूले मलाई जस्तो नराम्रो फसाउनु भयो होइन, फसाओस्, मबाट चाहिँ नराम्रो गर्ने छैन।
पक्कै पनि आजसम्म नराम्रो गर्नु भएको छैन, नराम्रो गर्नुहुने पनि छैन होइन?
हजुर छैन, मलाई आजसम्म मैले कसैलाई पनि नराम्रो पनि गरेको छैन है, कुनैलाई पनि मैले ठगेको पनि छैन, मैले कसैलाई पनि यस्तो बोक्सी भनेर आरोप पनि लगाएको छैन होइन। मलाई तर एक्कासी मलाई उहाँहरूले फसाउनु भयो है, फसाओस्, मबाट नराम्रो भन्न चाहन्छु।
पक्कै पनि पछिल्लो हाम्रो कानुन हेर्ने हो भनेपछि कसैलाई पनि बोक्सीको आरोप लगाउन पाइँदैन, कसैको झैझगडा गराउन पाइँदैन, तँलाई यस्तो छ त मर्छस् भन्न पनि पाइँदैन होइन।
हजुर हजुर छैन।
जुन त्यो कानुनलाई तपाईँले बुझ्नु भएको छ होला, अलिकति तपाईँलाई हेर्दा पनि पढे लेखेको माता भन्छु म होइन, पढे लेख्नु भएको छ पनि होला।
हजुर हजुर हजुर।
जस्तो झाँक्री बा होइन, कुनै पनि मान्छेले तपाईँ धर्मकर्ममा बढी इन्ट्रेस्ट राख्ने मान्छे, धर्मकर्ममा आस्था राख्ने मान्छे होइन, तपाईँहरूले कसैलाई ठग्न सक्नुहुन्छ होला या त तपाईँले त ठग्नु भएको छैन होला, माताले चाहिँ ठग्न सक्नुहुन्छ होला भन्ने कतिको आत्मविश्वास राख्नुहुन्छ, कतिको विश्वास गर्नुहुन्छ त्यो कुरालाई?
यस्तो हो, उहाँ र मेरो पेसा भनेको एउटै हो होइन, पेसा जस्तै हो यसलाई होइन। कस्तो भने हामी माता र धामी झाँक्री भनेको एउटै हो होइन। खास गरी भन्नुपर्दा यति हामीले उपचार गरेको ठाउँमा भनौँ न कुनै बिरामीहरूलाई होइन, दुःखमा पीडामा परेर आएको असहायहरूलाई कुनै हामीले गर्दाखेरि भन्दै लाँदाखेरि कुनै दुविधा पुगेको होला, असुविधा पुगेको होला, त्यो मार्फत म चाहिँ तपाईँहरूको मिडिया मार्फत क्षमा चाहन्छु होइन, क्षमा याचना गर्न चाहन्छु।
हजुर हजुर।
त्यसपछि कस्तो भने उहाँलाई भनौँ न मान्छेले त्यत्तिकै आगोको भुप्रोमा चाहिँ आएर हाम फालेको जस्तो गरेर चाहिँ उहाँलाई यो चाहिँ गर्नु पाउँदैन। ठिक छ, उहाँलाई त्यति चित्त बुझेको छैन भने होइन, चित्त बुझेको छैन भने त्यही अनुसार चाहिँ आएर चाहिँ रिवास गरेर प्रशासन कहाँ गएर हुन्छ कि होइन, के हुन्छ, रिवास राखेर निवेदन लेखेर हुन्छ कि, त्यसरी गरिदिएको भए धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर।
हाम्रो मिडिया सहकर्मीहरू, मेरो भनौँ न हाम्रो मिडिया साथीहरूलाई पनि म के भन्छु भने के अरे बिरामीले त्यत्तिकै मेथी आरोप लाग्यो लगाइदियो भन्दैमा आएर चाहिँ त्यसरी चाहिँ भिडियो खिचेर भाइरल नबनाइदिएको भए, नबुझिकन चाहिँ भाइरल नगरिदिएको भए धेरै राम्रो हुन्थ्यो।
नबुझिकन होइन?
उहाँहरूले पनि बिचरा हुनु त आफ्नो मानिस हो, आफ्नो सोच हुन्छ, छिनमै मान्छेको दिमाग परिवर्तन हुन्छ।
हजुर।
जसले जति जानेको छ, जसले जति सोचेको छ, सोच विचार होइन जे आउँछ त्यही अनुसार गर्ने हो होइन। त्यही भएर म हजुरहरूको मिडिया मार्फत के भन्नु चाहन्छु भने सकेसम्म कुनै पनि ठाउँमा हजुरहरूले पनि कल आउला, बिरामीहरूले फोन गर्ला, तर हजुरहरूले पनि सोचेर विचार गरेर आएर मात्रै भिडियो खिचेर भाइरल गरिदिनु होला। युट्युब मार्फत पैसा कमाउँछ, डलर कमाउँछ भनेर मात्रै हुँदैन। यसरी चाहिँ भनौँ न उहाँ बहिनीलाई, माताजीलाई भनौँ न उहाँलाई चाहिँ मैले यसै तपाईँहरूको मिडिया मार्फत भन्नुपर्दा चाहिँ उहाँलाई उहाँको जीवनमा सरासर मान हानेको हो। यो चाहिँ मान्छेको भनौँ न चरित्रमा चाहिँ त्यसरी चरित्र हत्या गर्नु हुँदैन।
चरित्र हत्या गर्नु हुँदैन होइन?
हजुर, यो चिज चाहिँ मिडिया सहकर्मी भनौँ न मेरा हाम्रा मिडिया साथीहरूले पनि बुझिदिनुपर्छ भन्नु चाहिँ मेरो मन लागिरहेछ।
पक्कै पनि। जस्तो तपाईँको यो कुरा त भइहाल्यो होइन, उहाँ गलत हुनुहुँदैन र प्रहरीले उहाँलाई हिरासतमा लियो तर नियन्त्रणमा मात्रै लियो, प्रहरी चौकी गइसकेपछि छलफल भयो र उहाँलाई छाडिदियो, उहाँ निर्दोष हुनुहुन्छ भनेर होइन।
हजुर,
उहाँ चौकीमा गइसकेपछि उहाँ छुटिसक्नुभयो, आज अन्तर्वार्ता दिइरहनु भएको छ। तपाईँले चाहिँ उहाँको कुरा एकछिनमा सोध्नेछु, उहाँलाई के के आजसम्म उपचार गर्नुभयो, कतिलाई औषधि उपचार गरेर सन्चो गराइसक्नुभयो होइन, तपाईँले चाहिँ कस्तो कस्तो मान्छेलाई सन्चो गराइसक्नुभयो, कति मान्छेलाई सन्चो गराइसक्नुभयो आजसम्म तपाईँको ज्ञान मार्फत?
आजसम्म म भनौँ न यो 2049 सालदेखि मैले यो काम गरेर आएको। म जोरपाटी सुन्दर टोलदेखि अहिले भनौँ न नारायणटारमा जस्तै अहिले वृशान्ति तरकारी होलसेल बजार भन्छ त्यो छेउमा छ। म माता र मेरो सँगैसँगै जस्तै हो।
हजुर हजुर।
म चाहिँ के भन्छु भने सकेसम्म दुःखमा पीडामा परेर आएको बिरामीहरू मैले कस्तोलाई निको पारेको छ भन्दाखेरि कुनै छोपेर कामेर बरबराएर होइन, कुनै मूर्छा परेर बेहोस भएर आइराखेको हुन्छ, कुनै लौ न मेरो दिन दशा ग्रहहरू दिनचर्याहरू बिग्रियो भनेर आइरहनु भएको छ। कुनैलाई अटोमेटिक दैविक शक्ति भन्छ त्यसलाई, जस्तै कुनै झुन्डेर मरेको, लडेर मरेको, अग्दी बिग्दी भएर मरेको, भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा, वीर बिजुवा, वायु मसानहरू जगितरा त्यस्तो आत्माहरू जस्तो यो अदृश्य शक्तिबाट घुमिराखेको हुन्छ। हो त्यस्तोहरूलाई मैले कमसे कम 40-50 हजारको चाहिँ हरहरीमा उपचार गरेको छु।
पक्कै पनि 40-50 हजार मान्छेलाई उपचार गरिसक्नु भएको छ होइन। यही प्रसङ्ग मैले मातातर्फ जोड्न चाहेँ, आजसम्म कति जनालाई निको पारिसक्नु भएको छ होला होइन? कहिलेदेखि यो काम थाल्नुभयो र अहिले कसरी अगाडि बढिरहनु भएको छ?
यो मैले यो सुरु गरेको काम चाहिँ अहिले यो केन्द्र राखेको चाहिँ धेरै उसमा सटरमा राखेको चाहिँ धेरै भएको छैन होइन। मैले पहिल्यैदेखि नै यस्तो कोठामै राख्थेँ, कोठामै राखेर उपचार गर्थ्यो होइन।
आफ्नै घर कोठामा होइन?
होइन, अब यस्तो फ्ल्याटै लिन्थ्यो, फ्ल्याटै लिएर अब घरमा राखेर उपचार गरिरहन्थ्यो।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ अब मान्छे धेरै भएपछि मान्छे धेरै आयो, फोहोर भयो घर, तिमीले सटर लिएर बस भन्ने कुरा भयो। अनि त्यसपछि मैले सटर लिएर बसेको हो होइन। मैले पनि अब अहिले यहाँ अब वनझाँक्री बुवाले भन्नुभएको छ नि, त्यस्तै अब छोप्ने काम्ने बेहोस हुने मान्छे आउँछ, मैले पनि त्यस्तोले उपचार गरिन्छ होइन।
अह अह अह
त्यस्तो मान्छे धेरैजनालाई उपचार गरेर निको भएको छ हेर्नुहोस्। अनि अब कुनै ठाउँमा भनौँ न यो जेन्टिसले उसको पेट सुन्निएर अब त्यो रोग पत्ता नलाएर अब मुटु सुन्निएर कलेजो सुन्निएर लास्टमा मलाई फोटो लिएर आउनुभएछ होइन।
अह
मान्छे ल्याएन, फोटो लिएर आउनुभएछ। अनि त्यसलाई मैले यसरी जोगानो हेर्दाखेरि मैले रोग पत्ता लगायो, जेन्टिस देख्यो होइन।
अह
पेटमा उसको मैले पहिल्यै बेसार जस्तो देखेँ है। अनि मैले भने कि उहाँलाई अरू कुरो होइन, यसलाई अब जेन्टिस छ, मुख बाराना गर्नुपर्छ, ग्यारेन्टी लिएन मैले, धेरै सुन्निएको थियो है। तपाईँको र मेरो भाग्य कि निको पार्नु छ भन्नु चाहिँ सक्दैन, अब निकै अवस्थामै गइसकेको थियो क्या, हिँड्नै नसक्ने उठ्नै नसक्ने है, उठाउनु पर्ने, त्यो खानेमा पनि त्यस्तै खानु नसक्ने भएको क्या।
हजुर हजुर।
अनि ग्यारेन्टी लिनु सक्दिनँ, अब तपाईँ र मेरो भाकी जोकी भन्यो। मैले उहाँसँग एक रुपियाँ पैसा लिएन है। उहाँको बुढाले चाहिँ मलाई दबाई पिन्नुको लागि सिलौटो ल्याउनु भएको हजुरहरूलाई म देखाउन सक्नुहुन्छ है। उहाँ पनि आउनुहुन्छ, उहाँले पनि बोल्न सक्नुहुन्छ है।
हजुर।
अस्ति नै पनि बोल्नु भएको छ, हजुरहरूले देख्नुभएको होला है। अनि उहाँलाई मैले 2 महिना ट्याक्कै उपचार गरेँ। 2 महिना मैले दबाई कता कताबाट त्यो लहरा दबाई ल्याउने, पिन्ने, खुवाउने गरेँ है। त्यसरी खुवाउँदा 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 त्यसले बिचरा यो दसैँसम्म पनि मासु खाएन। अनि पछि यो सुन्निएको सुक्दै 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 गएपछि मान्छे यस्तो सुकुटी भयो क्या। त्यसपछि त्यसलाई मैले त्यस्तो मान्छेलाई बचाएको छ हेर्नुहोस् होइन। जेन्डिसले अब यस्तो धेरै अब जेन्डिसले अब बिक्री गएको मान्छेलाई बचाउँछु होइन। अरू अरू यो टेक्निकहरू के भन्नेको चाहिँ अब त्यो त डक्टरले गर्ने काम हो, हामीले सक्दैन होइन।
पक्कै पनि,
अब यो जेन्डिस बिग्रेको उपचारहरू गरिन्छ, अब त्यो भूत प्रेतहरू लाग्ने छोप्ने काम्नेको चाहिँ उपचार गर्न सकिन्छ।
पक्कै पनि। यहाँको समय र विचारका लागि विशेष विशेष धन्यवाद भन्छु।
हजुर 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 हजुर
सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ होइन। यदि तपाईँ असत्य हुनुहुँदो रहेछ भनेपछि भोलि तपाईँलाई कारबाहीको दायरामा हामी पनि ल्याउनेछौँ र यदि तपाईँ सत्य हुनुहुन्छ भने तपाईँको सत्यको बाटोमा हामी पछ्याउँदै जानेछौँ, तपाईँलाई साथ दिनेछौँ है।
हजुर।
हस्, विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु अन्तिममा।
नमस्कार।